भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबै महानुभावहरूमा प्रणाम छ, नमो नमः। सबैलाई स्वागत गर्दछु श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा। आज अध्याय नम्बर 2 श्लोक नम्बर 10 मा यहाँहरूको ध्यान जाओस्। सञ्जय महाराजले धृतराष्ट्र महाराजलाई अर्जुनको स्थितिका बारेमा बताउँदै हुनुहुन्छ कि यस प्रकार जब हे राजन अर्जुनले भगवान श्री कृष्णसँग म युद्ध गर्दिन यस प्रकारले आफ्नो कुरा गरेपछि चुप लाग्नुभयो। यहाँ के भयो? अर्जुनले युद्ध गर्न इन्कार गरे, यही कुरा त हो। आफूले भन्नुभयो कि न योत्से, म युद्ध गर्दिन, न योत्से। अनि त्यसपछि अब केही पनि नबोल्ने। तूष्णीम बभूव, तूष्णीमको अर्थ चुप लागे, म युद्ध गर्दिन। आफ्नो जो निर्णय थियो निर्णय भगवानसँग एकदम स्पष्ट रूपमा भनिदिएपछि अब भगवानसँग भन्नुपर्नेवाला कुनै कुरा रहेनन्, तसर्थ ती अर्जुन चुप लागे। अब यसपछि के भयो, यही कुरालाई सञ्जयले राजामा निवेदन गर्दै हुनुहुन्छ, यसलाई हामीले उच्चारण गर्नेछौँ। तमुवाच हृषीकेशः,
तमुवाच हृषीकेशः,
तमुवाच हृषीकेशः
तमुवाच हृषीकेशः
प्रहसन्निव भारत,
प्रहसन्निव भारत,
प्रहसन्निव भारत,
प्रहसन्निव भारत,
सेनयोरुभयोर्मध्ये,
सेनयोरुभयोर्मध्ये, विषीदन्तमिदं वचः।
विषीदन्तमिदं वचः।
विषीदन्तमिदं वचः।
पूरा श्लोकलाई उच्चारण गर्नुहोला। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। सञ्जयले भन्दै हुनुहुन्छ कि हे राजन, तम उवाच हृषीकेशः, हृषीकेशः तम उवाच। ऋषिकेश, ऋषिको भन्छ इन्द्रियहरूलाई, इन्द्रियहरूका स्वामी यानि कि अन्तर्यामी रूपमा सबैमा व्याप्त भएका भगवानले अब पहिले त अर्जुनले बडा उत्साहका साथमा दुवै सेनाको बीचमा मेरो रथलाई खडा गर भनेर खुब उत्साहका साथमा कुरा गरेका थिए। अनि अब यहाँ दुवैको बीचमा पुगेपछि अर्जुन विषादले युक्त भए। विषाद भन्छ शोक, हैन, शोकले युक्त भयो। अब हुनु के पर्थ्यो भनेपछि अर्जुन त्यहाँ पुगेपछि युद्धका लागि खडा हुनु पर्थ्यो। म युद्ध गर्छु, यिनीहरू जो भए पनि म युद्ध गर्न तयार छु, मैले अब देखिसके, या आफ्नो शिष्टाचार केही गर्नु छ भने मैले त्यो शिष्टाचार यहाँनिर गर्छु, या आफ्ना गुरुसँग गएर अभिवादन गरेर अब युद्धको अनुमति माग्छु इत्यादि जे भने पनि यसो गर्नु पर्थ्यो। तर अब गरे के, विषाद गरे, हैन, चिन्तामा फसे नि, शोकमा फसे। अब यहाँनिर अर्जुनलाई भगवानले उपदेश दिन प्रारम्भ गर्नुभयो। त्यसैका लागि यहाँ शब्द जोडिएको छ, हृषीकेशः तम उवाच। ऋषिकेश भगवान श्री कृष्णले तम भनेको अर्जुनलाई, तम अर्जुनका लागि या अर्जुनप्रति, उवाच यस प्रकारले भन्नुभयो या भन्नुहुन्छ। कसरी? प्रहसन्निव भारत, अलिकति हाँस्दै गर्दा, हल्का मुस्कानका साथमा। भगवानको मुस्कान के हो? भगवानको मुस्कान आफैमा माया हो। भगवानको मुस्कानलाई माया भनिन्छ, हैन? अब माया भनेको आफ्नो भाषामा माया नसम्झनु होला, भगवानको यो माया, भगवानको शक्ति। भारत भन्नाले यहाँ धृतराष्ट्रका लागि सञ्जयको सम्बोधन हो। भारत के भयो? सञ्जयले धृतराष्ट्र महाराजका लागि गरेको सम्बोधन, हे भरतवंशका हे श्रेष्ठ राजन, हे भरतवंशीय हे राजन, तब भारत भयो। भारत भरत, अनि यो भरतवंशीय भन्नाले पनि अर्थ हामीले बताएका थियौँ। अझै यहाँ यतिकै जाउँ है। प्रहसन्निव, प्रहसन्निव अलि हाँस्दै गरिकन, हाँसे झैँ गरिकन, सेनयोरुभयोर मध्ये, त्यही सेनाको बिचमा लगेर जाऊ भन्थ्यो। तीन पटक यो शब्द आएको छ भनेर मैले भनेको थिएँ नि, दुई पटक पहिले आइसक्यो, तेस्रो यहाँ फेरि आयो। सेनयोरुभयोर मध्ये, उभयोः सेनयोः मध्ये विषीदन्तम तम, विषीदन्तम ज्यादै शोक गरिरहेका, विषाद गरिरहेका, तम अर्जुनम इदम वचः उवाच, यस प्रकारका वचनका द्वारा, इदम वचः यस प्रकारका वचनका द्वारा अर्जुनको भाव बदलियो। पहिले युद्ध गर्नेवाला भाव थियो, अब शोकग्रस्त भए भगवानलाई हाँसो उठ्यो। यो अब के गर्दैछ? अब यसो गर्न मिल्छ? अब त यसो गर्न मिल्दैन, अब त धेरै कुरा अगाडि बढिसक्यो।
अब त युद्ध गर्नै पर्नेवालामा हुन्छ। फेरि ज्यादा बोलेपछि भगवानले भनिदिनुहुन्छ यथेच्छसि तथा कुरु। भगवानले है तेरो जे मर्जी त्यो गर, जा, म तँलाई केही पनि भन्दिनँ, यसो पनि भन्ने बेला होला। तर त्योभन्दा पहिले भगवानले अब 11वां श्लोकदेखि आफ्नो ज्ञानको कुरालाई अगाडि बढाउनुहुन्छ। यही भनियो। अब गीताको प्रारम्भ गुरुहरूले यसो भन्नुहुन्छ, दोस्रो अध्यायको 7वां श्लोकदेखि मान्नुहोस् या दोस्रो अध्यायको 11वां श्लोकदेखि यो वास्तविक रूपमा गीता प्रारम्भ भएको मान्दछ। अब कसैले ज्ञान त वास्तवमा 11देखि प्रारम्भ भएको, तर त्यसको एक छोटो भूमिका म युद्ध गर्दिन भनेर बसेको 7वां श्लोकदेखि हो। तर एउटा छ 7वां श्लोकमा अब 8, 9, 10मा के के भयो, 8, 9मा अलग अलग कुरा भयो, युद्ध गर्दिन भनेर भन्यो। तर 7वांमा एउटा गजबको कुरा के छ भन्नुहुन्छ भने, मेरा लागि कल्याणकारी जो कुरा छ त्यो हजुरले भन्नुहोस्। अब म हजुरका शरण परे, अब म हजुरको शिष्य भए, मलाई शिक्षा दिनुहोस् भनेर भन्छ। 8, 9मा फेरि बदलियो, हैन? त्यसैले पनि शरणागत भएका कारणले पनि 7देखि भन्न मिल्छ। 7 नम्बरमा शरणागत भएका कारणले, कारण बताए है त। 7वांमा शरणागत भए, 11वांदेखि उपदेश दिन थाल्नुहुन्छ। त 10 नम्बरलाई हामी उच्चारण गरौँ। तमुवाच ऋषिकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। अब यहाँ शोकमा डुबेका अर्जुनका लागि शोकबाट निवृत्त हुनका लागि भगवानले अब यहाँदेखि उपदेशको प्रकरण प्रारम्भ गर्नुहुन्छ। यहाँदेखि भन्नाले दोस्राको 11वां श्लोकदेखि त प्रारम्भ गरौँ।
थोडा त खुला ठिक हुन्थ्यो।
ठिक छ। श्री भगवानुवाच
श्री भगवानुवाच
अशोच्यानन्वशोचस्त्वम्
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 प्रज्ञावादांश्च भाषसे
प्रज्ञावादांश्च भाषसे
प्रज्ञावादांश्च भाषसे
प्रज्ञावादांश्च भाषसे
गतासून गतासूंश्च
गतासून गतासूंश्च
गतासून गतासूंश्च
गतासून गतासूंश्च
नानुशोचन्ति पण्डिताः
नानुशोचन्ति पण्डिताः
नानुशोचन्ति पण्डिताः।
नानुशोचन्ति पण्डिताः।
पूरा श्लोक। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासून गतासूंश्च नानुशोचन्ति पण्डिताः।
अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासून गतासूंश्च नानुशोचन्ति पण्डिताः।
पहिले भने स्वजनम हि कथम हत्वा सुखिन श्याम माधव। पहिलो अध्यायमा भन्नु, आफ्ना स्वजनहरूलाई मारेर हे माधव हामी कसरी सुखी हौला।
न योत्से, त्यसको परिणाममा युद्ध गर्दिन। अब भगवानले भन्दै हुनुहुन्छ, श्री भगवान उवाच, श्री भगवानले भन्दै हुनुहुन्छ। यहाँनिर भगवान शब्द छ, ऐश्वर्य शक्तिशाली, ऐश्वर्य शक्ति सम्पन्न, कति ऐश्वर्य, षठ ऐश्वर्यले युक्त भएका भगवानले यस प्रकार भन्नुहुन्छ। के भन्नुभयो? अशोच्यान अन्वशोचः त्वं, त्वं तिमीले, अशोच्यान जसका लागि शोक गर्नु पर्ने होइन, शोक गर्न अयोग्य भएका, हैन, जसका लागि शोक गर्नु हुँदैन, अन्वशोचस्त्वं तिमी के गरिरहेका छौ? उनीहरूका पछि लागेर शोक गरिरहेका छौ। अनि कुरा कस्ता गर्छौ? प्रज्ञावादांश्च भाषसे। प्रज्ञावादान, यो प्रज्ञावान विद्वानलाई भनियो, पण्डितहरूको जस्तो कस्तो कुरा पण्डितै छाटिरहेका छन्।
पण्डित पण्डित।
विद्वान पनि बन्नु आफूमा आइपरेमा पहचान हुन्छ विद्वानको। विद्वानको, पण्डितको, कुनै गुरुको आफूमा आइपरेपछि त्यसको व्यवहार कस्तो छ त्यस बेला हेर्ने योग्य हुन्छ। यसका उपदेशहरू हामीले पनि मान्ने लायकका हुन् वा होइनन्, पालन गर्ने लायकका हुन् वा होइनन्। पर उपदेश कुशल बहुतेरे, अर्कालाई उपदेश दिन त सबै लागि परेका हुन्छन्। आफूमा दुःख शोक आइपर्दा त्यसबेला कस्तो मनस्थितिवाला त्यो हुन्छ त्यो विचार गर्नुपर्छ। त्यसै त भन्यो कहीँ दुविधा भएमा, दुविधा भएका बेलामा गुरुका यहाँ जानु, गुरुले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार संसारमा गर्नु कर्ता। आचार्य कसैलाई भनियो पहिले भने आचार्य के का द्वारा भनिन्थ्यो? आचरणका द्वारा। कस्तो आचरण छ? दिव्य आचरण छ कि साधारण आचरण? अब आफूमा परेका बेलामा होस् भन्नेवाला छ कि त्यसमा पनि डटेर रहनेवाला छ? अर्कालाई मायासँग टाढा रहो भन्ने आफू माया माया गर्ने यस प्रकारको छ कि कस्तो छ? त यो जीवनमा घटेपछि, जीवनमा आएपछि त्यहाँनिर विचार गरिन्छ। त यहाँ के भन्नुभयो? तिमी त कुरा त गर्थ्यौ बडा ठुला, प्रज्ञावादांश्च भाषसे। प्रज्ञावादान, अब आफू कुरा पण्डितका गर्ने, आफू त पण्डित होइन। अनि जो पण्डित हुन्छन् ती कसैका लागि शोक गर्दैन। अब यही कुरा त हो, कुरा राम्रा गरेर मात्रै भएन नि, त्यसै अनुसारले आफ्नो जीवन पनि जिइसक्नु पर्यो। तब यहाँनिर तिमी कस्ता भाषसे भनिरहेका छौ। गतासून, गतासून, गत असुन। असु भन्ने के हो? असु केलाई भन्छ? असुर शब्द छ नि, असुर।
अच्छा।
आफ्ना असुमा नै जो रमन्छ त्यो असुर, यानि कि आफ्ना प्राणहरूमा मात्रै जो रमन्छ, आफ्ना प्राणहरूलाई नै राख्न, आह्लादित गर्न, खुसी राख्न जो रमण गरिरहेको हुन्छ ती असुर त भए। असुर शब्द त्यहाँ छ नि, मैले त्यो अर्थ यहाँ लिन खोजेको होइन, मात्र असु भने प्राण। अब यहाँ गतासुन, जसका गत असुन, जसको प्राण गएका छन्, जसको प्राण गइसक्यो, हैन, जसको प्राण गइसक्यो। अगतासुन च, अनि जसको प्राण गएको छैन उनका लागि जो पण्डिताः, जो विद्वान जन हुन्छन्, जो पण्डित जन हुन्छन्, जो ज्ञानी हुन्छन्, उनका लागि न अनुशोचन्ति, उनका लागि शोक गर्दैन। अब यो सम्झेर कि जन्मनु मर्नु मनुष्यका अगाडि यही आइरहने वाला कुरा त हुन्, कहीँ छुटेको छ भन्नुहोस् त? जन्मनु मर्नु कहीँ छुटेको छैन, लाभ हानि कहीँ छुटेको छैन, सुख दुःख कहीँ छुटेको छैन। कसैका जीवनमा पनि भन्नुहोस् त, लाभ हानि पनि आउँछ, सुख दुःख पनि आउँछ, अनि जन्म मृत्यु पनि आउँछ। मानव देह भएपछि बालकदेखि लिएर यो शरीर बढ्दै जान्छ। यो पनि त हो नि त शरीरको रूपमा। यो शरीर एक शिशुको रूपमा जन्म लियो, अनि 1-1.5 फिटको शिशु हैन, अनि त्यहाँबाट 6-6 फिटसम्म बढाइदिन्छ, अनि त्यहाँसम्म बिल्कुल हट्टा कट्टा बनाउँछ। जे जति गरे पनि शीत घाम केही लाग्दैन युवालाई। जो युवक छ, आफू तन्दुरुस्त छ, त्यसबेला चिसो समयमा पनि हिउँदमा पनि शिर कपाल खुला गरेर छोड्छ। हामी कहीँ जानु पर्यो भने चार टोपी बेरेर हिँड्छ। त्यो उनीहरूको कारण के हो भने युवाको जोस के हैन, युवाको जोसका कारणले हो। तर त्यही युवा जो जोसमा छ, जब अपक्षीण हुँदै जान्छ, त्यो शरीर गल्दै गयो, ह्रास हुँदै गयो, फेरि त्यही पनि शरीर कमजोर भएपछि भित्रको रक्तको प्रवाह अलिकति विपरीत हुन थालेपछि त्यसैले पनि चचार टोपी बेर्नै पर्ला त्यस्तो शीतमा जाने बेला। त यो के हो? शरीरका अवस्था भन्ने। जन्म लिनु, जन्म लिएपछि हुनु, बढ्दै जानु, यौवनमा पुग्नु, वृद्धि हुँदै जानु, अनि वृद्धि भएपछि त्यो घट्दै जानु, अनि वृद्धावस्था आउनु, अन्तिममा यो संसारमा यो शरीरलाई छोडेर त्यो प्राण जानु, यो शरीर भुइँमा खस्नु, यही त हो। यसको केही विकल्प छ? आजसम्म त देखिएन। बनाउनेवालाले त्यो यसको विकल्पै बनाएको छैन। छ र? जसलाई पनि काललाई टेकेरै अगाडि जानु पर्यो। यो संसारबाट बिदा हुनु छ भने कालको कोठाबाट आफ्नो स्वीकृति लिएर जानु पर्यो। कहीँ हामी सीमा नाकामा जान्छौँ नि, सीमा नाकामा कहीँ भित्र प्रवेश गर्नु पर्यो भने उनीहरूको चेकपोस्टको भित्रबाट छिरेर जानु पर्यो, विकल्प केही छैन, हैन? केही छ विकल्प? केही छैन। उनीहरूले भित्र गएपछि जा भनेपछि अनि जान्छ। यस्तै यो संसार जानु छ भने कालको चेकपोस्टबाट भित्र निस्कनु पर्छ। त यी कुराहरू के हुन् भनेपछि यो शरीरले त एक दिन छोडेरै जाने हो नि त। चाहे यहाँ प्राणवान रहोस्, चाहे यहाँबाट प्राण रहोस् वा प्राण छोडेर जाओस्, तब त यहाँ प्राण जाने हो नि। प्राण रह्यो भने तब त गतासून अगतासूंश्च भनेको छ। खेल के को हो? प्राणको हो खेल। प्राण छ जसलाई चेतन आत्मा जीव भन्नुहोस्, त्यसलाई यहाँ प्राण भनेर भनेको छ। प्राण रहिरहेमा यस्तो वस्तु हो, यो निर्जीव पनि यो सजीव देखिन्छ, बढ्दै रहन्छ, क्रिया गर्छ। यो यस्तै सम्झनुहोस् के हजुरको घरमा मिक्सी छ, आजभोलि अब मिक्सचर नभएको घरको होला। पहिले चटनी अचार बनाउने बेलामा सिलौटामा पिस्थे, मिठो हुन्थ्यो। अब त घुर्र मसिनभित्र हाल्यो, ठिक छ। मसिनले आफ्नो काम गर्यो, गर्यो कि गरेन? गर्यो। तर मसिन आफैमा काम गर्नेवाला होइन कि केले काम गर्छ? विद्युतको आपूर्ति भयो, त्यसको प्राण, त्यसको जीवनी शक्ति भनेको के हो? विद्युतको आपूर्ति हो।
विद्युतको आपूर्ति भएको त्यो फलामको प्लास्टिकको खिलौना पनि घुर्र गरेर काम गर्नेवाला हुन्छ, हैन? नभए त्यो के हो? निर्जीव हो। अब विद्युत शक्ति यानि कि प्राणीय तत्व, प्राण शक्ति भएका नभएका यी सबै एकै हुन्। अब हामीले एक चिज सम्झनुहोस् त, चलिरहेको बेलाको मिक्सी पनि त्यही हो जो नचलिरहेका बेलामा एक कुनामा थन्क्याइराख्थ्यौँ, हो कि होइन? दुवै मिक्सरका डब्बा एकै हुन् कि होइनन्? कुनै बेला बिजुलीको बल पाएर चल्छ, कुनै बेला बिजुलीको बल नपाएर एक कुनामा थन्किएको हुन्छ। यस्तै यो शरीर पनि त हो। प्राण जीव यसमा प्रवेश गरेमा यो छ, हिन्डुल गर्छ, अनि जब त्यो नभएमा यो केही पनि रहँदैन। त्यसैले हे अर्जुन, यो विभिन्न दृष्टिकोणबाट यो सम्झाउने कारण के हो भनेपछि हामीले यसैलाई सर्वेसर्वा सम्झेका हुन्छौँ। यही शरीरलाई यसो मान्छौँ कि अब यो केही बिग्रिनेवाला यो होइन। जति जति आधि व्याधिले शरीरलाई घेर्दै जान्छ, आत्माले, जीवले वा प्राणले सोच्दै जान्छ, अब मैले यहाँबाट जाने बेला भयो कि क्या हो। सम्झनु होला, तन्दुरुस्त रहेको अवस्थामा वा जहाँ पनि जब प्राण निस्किएर गयो, यो शरीर निष्क्रिय बन्यो, यो भुइँमा लड्न पुग्छ। त गतासून अगतासूंश्च, अब यसैका लागि अशोच्यान अनुशोचस्तम, जसका लागि शोक गर्नु पर्ने होइन, यस्ताका लागि तिमीले शोक गर्दैछौ, आफू पण्डितका जस्तै भाषण गर्छौ। अहिलेका भाषण गराई जस्ता हुन् कि नेताहरूका, मानिसलाई मतदातालाई लोभ्याउन यो पनि गर्छौँ त्यो पनि गर्छौँ, गर्ने केही होइन। त्यस्तै अर्जुनको भनाइलाई पनि राखिए, कुरा गर्छौ तिमी पण्डितका जस्ता, तर व्यवहारमा त्यस्ता देखिँदैनौ। आफू शोक गरेर न योचे इति गोविन्द, आफू थचक्क बस्छौ। यस्तै हो नि नेताहरू पनि पछि अर्जुन जस्तै जनताका तर्फबाट अहिले खुब भाषण गर्नेवाला हुन्, पछि आफ्नो सोफामा थचक्क यी रथुवा बसे ती आफ्नो सोफामा थचक्क बस्नेवाला हुन्। गतासून गतासूंश्च, त्यसैले प्राण जसका गए वा गएका छैनन् यिनीहरूका लागि पण्डितले नानुशोचन्ति, है, कसैले पनि पण्डितले शोक गर्दैनन्। ठिक छ, पढौँ। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादाश्च भाषसे गतासून गतासूश्च नानुशोचन्ति पण्डिता। धेरै ज्ञानका कुराहरू छन् यो वाला श्लोकमा पनि अझ चर्चा गर्दै गएमा। अब यो शरीर एकै चिज यसमा विचार गर्नुहोला। एक शरीर छ, यो देह छ, जो पाञ्च भौतिक छ, घट्दै बढ्दै रहन्छ। एक यो घट्दै बढ्दै रहनेवाला कब हो भनेपछि यत्तिकै सोच्नु होला, धेरै सोच्नु परेन। यो घट्दै बढ्दै रहने, यो बोलिरहने, यो चलायमान हुने, चेष्टा गरिरहने कबसम्म मात्र हो भनेपछि जबसम्म यसमा चेतन तत्त्व रहन्छ। अब त्यो चेतन तत्त्वलाई के भन्नुहुन्छ त्यो भन्नुहोस्, के सम्झनुहुन्छ त्यो सम्झनुहोस्। शरीरलाई यसमा रहनेवाला शरीरी, शरीरलाई क्षेत्र भनेर क्षेत्रज्ञ, या यसमा भन्नुहोस् प्राण, या भन्नुहोस् इन्द्रिय शक्ति, या भन्नुहोस् चेतना, या भन्नुहोस् जीव, या भन्नुहोस् आत्मा, या भन्नुहोस् द्रष्टा, कुरा एउटै हो। जसरी बिजुली बन्द भएपछि हजुरका वासिङ मसिन काम लागेनन्, बल्ब काम लागेन, पंखा काम लागेन, अन्यान्य मिक्सी मिक्सर केही पनि काम लागेन। त्यस्तै यसको पनि आपूर्ति प्राणका द्वारा बन्द भयो, त्यो बाहिरियो भने यो मसिन केही काम लाग्यो। अब यो विभिन्न मैले उदाहरण दिइरहँदा ती सामग्रीहरू बिजुली आएमा चल्छन्, फेरि बन्द हुन्छन्, फेरि चल्छन्, कहिले विद्युतको आपूर्ति हुन्छ हुँदैन। त्यस्तै ठ्याक्कै त्यहीवाला उदाहरण यो शरीरमा काम लाग्दैन। यो वान टाइम हो, वान टाइम हो। यो जसरी हजुरको युज एन्ड थ्रो भन्ने हुन्छ नि, हैन? यो जबसम्म यसको प्रयोग गरियो, लङ टर्म प्रयोग गर्नेवाला यो हो, यो सर्ट टर्मवाला होइन। कोही त्यस्तै परेमा सर्ट टर्म हुन्छ, नभए यो लङ टर्म युजवाला हो। अनि एकपटक युज गरेर यसबाट बाहिरियो यो शक्ति भनेपछि त्यसपछि थ्रोका अतिरिक्त अन्य केही पनि यसको काम लाग्दैन। त कुरा बुझ्नुभयो? संसारी वस्तुहरूको उदाहरण दिँदा, बिजुलीको उदाहरण दिँदा, मिक्सी पंखा आदिको उदाहरण दिँदा एकपटक चल्लान्, स्विच बन्द गरेपछि रोकिएलान्, फेरि केही बेरका लागि चल्लान्, फेरि अझ रोकिएलान्। तर यो यस्तो होइन, यो जब आयो चलिरहन्छ अनि जब बन्द भयो सदाका लागि बन्द हुन्छ। यति मात्रै यसमा एउटा विचार गर्नुहोला, ठिक छ त? अलिकति उदाहरण दिने बेलामा पनि ठ्याक्कै त्यही नै सम्झनु होला। अझ हामी एकपटक मरेपछि के छ र, अझ डाक्टर कहाँ यहाँ लैजाला, डाक्टर, अरे डाक्टरले केही गर्दैन, डाक्टरले आजभोलि झुक्क्याइदिन्छन्, होइन?
उसमा राख भन्छ,
त्यो भेन्टिलेटरमा राखिदिन्छ अनि ग्यास जबरजस्ती दिएको जस्तो गर्छ, पैसा असुल्छ, अरू केही गर्दैन, होइन?
मिटर चल्यो, पैसाको मिटर चलिहाल्छ।
त्यसैले ज्यादा भेन्टिलेटरको चक्करमा नजानु, होइन? मृत्युलाई स्वीकार गर्नुहोस् नि, के फरक पर्यो र? बरु यो सम्झनुहोस्, अब अर्को आउनेवालामा लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ बेर। अब त यो वाला पुराना यो जर्जर भएको शरीरलाई किन, अब त नयाँवाला वस्त्र सिलेको तयार छ, त्यसलाई पहिरौँला। आत्माले त खुसी हुन्छ नि। अस्ति आत्माको चर्चा पनि हामीले गर्यौँ। त्यसैले धेरै चिन्ता शोक मनमा ज्यादा नराख्नु होला। मृत्युका प्रति घबराइरहेका हुन्छ, घबराएर शोकग्रस्त भएको हुन्छ। त शोकग्रस्त नहुनुहोस्, मृत्युलाई भन्नुहोस्, आहा यसपछि त मलाई अझ योभन्दा झन् राम्रो शरीर भगवानले दिनुहुनेछ। अनि यो शरीरबाट गएपछि सकभर त यो संसारमा आउनै नपरोस्, होइन? नभए अब मलाई यसभन्दा झन् राम्रो शरीर दिनुहुने हो। हे भगवान, हजुरको लाख लाख शुक्रिया, लैजा यो शरीरलाई छोडिदिए अर्को शरीरमा पुर्या। यहाँ क्या रखा छ त, होइन? अहिले हजुरले सामान्य घरमा यहाँ भोलि ठुलो योगीका घरमा तपाईँ जन्मनुहुन्छ, अझ ज्यादा ठुलो ठाउँमा जानुहुन्छ, अझ ज्यादा दिव्य ठाउँमा जानुहुन्छ। अरे हजुरलाई भगवान्ले पार्षदै बनाइदिएके, स्वर्गको देवतै बनाइदिएके छ, योभन्दा राम्रो भएन? बनाइदिनमा के छ? प्रारब्ध अनुसार देवता पनि हुन सकिन्छन्। यति उज्जवल कर्म हजुरका छन्, वर्षौँदेखि स्वाध्याय सुनिराख्नु भएको छ। त्यो यस्तो कल्पना गर्नुहोस्, यसैमा नअड्किनुहोस्, योभन्दा अझ ज्यादा राम्रो दिव्य वैभवशाली जीवन अझ यहाँ हुन सक्छ। यहीँ क्या रखा, यसो सम्झनु पर्यो नि, यहीँ क्या रखा, हैन? त त्यसैले यहाँ नानु शोचन्ति पण्डिताः। त अब के हुनुहुन्छ? हजुर सबै पण्डितको रूपमा बन्नुहुन्छ। पण्डित माने ज्ञानी जन, जसले क्षीर नीर विवेक गरिदिन्छ। के गरिदिन्छ? क्षीर नीर विवेक। अब यो यस्तै यो शरीर हो, यो जीवन हो, अब यहाँबाट गए पो के अर्को ठाउँमा जाउँला। त एउटा विवेकवाला बुद्धि, विवेकवाला विचार। ल अब यहाँ के आयो? अशोच्यान नन्वशोचस्त्वं, अशोच्यान अन्वशोचस्त्वं, शोक नगर्नेवालाका लागि शोक गर्दैछ। किनकि के का लागि शोक गर्ने हो? दुईटा कुरा भने नि मैले। एक, जसरी मसिन चल्नुमा एउटा हजुरको मसिन छ, एउटा बिजुली छ, हो कि होइन? दुईटा कुरा छन्। त्यहाँनिर चलाउनेवाला वास्तविक कुरा मसिन होइन नि, त्यहाँ चलाउनेवाला वास्तविक कुरा विद्युत शक्ति हो। त्यस्तै यो जीवनमा पनि यो शरीर मसिन हो, यसलाई चलाउनेवाला शक्ति ईश्वरीय शक्ति हो, जसलाई चेतन प्राण इत्यादि भन्थ्यो। अब यहाँनिर प्रश्न यो उठ्छ कि हजुरको शोक के का लागि आयो समझमा? हजुरको शोक के दुई कुरा छन् नि, एक हैन, एक यो आइटम छ यो शरीर हैन, अनि एक यसलाई चलाउनेवाला शक्ति छ। यो शक्ति गयो भनेर शोक गर्नु हुने हो कि यो वाला शरीर रूपी यो आइटम गयो भनेर शोक गर्नु हुने हो? यहाँनिर पहिले दुईटामा एउटा निर्क्योल गर्नु छ। अब हामी ज्यादा ज्यादा केमा रुन्छौँ? यो वाला शरीर गयो भनेर, हैन? यसैमा रोएका त छौँ हामी। हामी त्यो शक्ति, चेतन शक्ति गयो भनेर त रोएका छैनौँ। त यहाँनिर सत र असतको कुरा हो। यसैका बारेमा यो ज्ञानको कुरा, यो गीता हो, हो कि होइन? ज्ञानका बारेमा यो गीता हो। त आउनुहोस् पढ्दै जाउँ अगाडि, जे होला देखिजाला है त।
देखा जाला, देखा जाला।
12वां श्लोकलाई पढौँ। न त्वेवाहं जातु नाशं,
न त्वेवाहं जातु नाशं,
न त्वेवाहं जातु नाशं,
न त्वेवाहं जातु नाशं,
न त्वं नेमे जनाधिपाः,
न त्वं मे जनाधिपः,
न त्वं नेमे जनाधिपाः,
न त्वं मे जनाधिपः,
न चैव न भविष्यामः,
न चैव न भविष्यामः,
न चैव न भविष्यामः,
न चैव न भविष्यामः।
सर्वे वयमतः परम्,
सर्वे वयमतः परम्,
सर्वे वयमतः परम्।
सर्वे वयमतः परम्।
न त्वेवाहं जातु नाशं, न त्वं नेमे जनाधिप, न चैव न भविष्यामः।
सर्वे वयमतः परम्।
अब कुनै कालमा कुनै समयमा म थिएन, कुनै कालमा तिमी थिएनौ, अथवा यी देखिएका राजा आदि यी पनि थिएनन् भन्ने कुरा, यो कुरा पनि होइन। अनि यसपछि भविष्यमा यो हामीहरू सबै रहने छैनौँ, यो पनि कुरा होइन। अब के का बारेमा भनियो? यहाँ कुरा के हो भने जो सत तत्त्व छ, जो जीव तत्त्व छ, हैन, त्यो त सधैँ रहिरहन्छ। तपाईको घरमा एक मिक्सी बिग्रियो भने बिजुलीले कनेक्सन दिँदा पनि कहिले चल्दैन। तपाईँ के गर्नुहुन्छ, त्यो मिक्सीलाई फालिदिनुहुन्छ, अर्को मिक्सी लिएर आउनु, हैन। त्यो एक देह चलेन, अब मेरो मिक्सी चलेन, मेरो मिक्सी मरेर गयो भन्नुको अर्थ बिजुली छैन भनिदिने, यो त होइन। तपाईँको मिक्सी होइन, अर्काको मिक्सी चलाइदिन्छ। त त्यो एक किसिमले सत भनौँ त्यस कुरालाई जसबाट चल्छ। जो चलेको छ त्यो आधारित भयो, असत भयो। जस्तै यो शरीर असत भयो, तर यसलाई चलाउनेवाला शक्ति के हो? सत शक्ति हो। यो सत आफूमा समर्थवान छ, जहाँ जान्छ त्यसै चलाइदिन्छ, जहाँ जान्छ त्यसैलाई चलाइदिन्छ। त्यसैले त्यो सत भयो, नित्य भयो, सबै ठाउँमा छ। असत छ, यो सतको सहारामा छ। असत छ, सतको सहारामा छ, आफै चल्दैन, आफै पढ्दैन, आफै बोल्दैन, बोल्दा बोल्दै जान्छ। त्यो गयो भने बोल्नेवाला शक्ति पनि गयो, चेष्टा पनि गयो, हाम्रा हावभाव सब गए, इन्द्रिय आदि शक्ति सब गए। अनि शरीरमा लालिमा रहँदैन, शरीर पहिलो हुन थाल्छ चेतना शक्ति गएपछि। अहिले शरीर हाम्रो कुनै पनि हालतमा सड्दैन, है, भित्रै दिशा भए पनि गनाउँदैन। कस्तो होला यो? भित्रै दिशा छ, मलमूत्र छ, तर पनि गनाउँदैन। तर त्यो प्राण जाने बित्तिकै अब हामीले के भन्छौँ पहिले, अब भोलिसम्म त ठिकै हो, ज्यादा राख्नु पर्यो त कहाँ राख्नु पर्ला? आइस स्टोरमा राख्नु पर्ला। अर्को विकल्प त्यो गर्दैन, भोलि तेलमा राखिदिने, तेलै तेल लगाएर राखिदिने, तेलै तेलमा डुबाइदिने, त्यो फेरि वर्षौँ वर्ष राख्नु। आइस त पग्लेर जान्छ, आइसमा पनि व्यवस्था गर्नु पर्यो। तर तेलको त वान टाइम हो, धेरै लङ यदि हजुरले राख्नु छ भनेपछि, जसै कसरी कोही कसैको शवलाई 10-12 दिन राख्न चाहन्छ, अब कोही टाढाबाट आउन हामी त यसलाई राख्छौँ भनेपछि त्यसलाई के गर्नु पर्यो? तोरीको शुद्ध तेलमा राख्नु पर्यो। तोरीको शुद्ध तेलमा बिग्रिँदैन भन्छन् है, मैले प्रयोग गरेको छैन।
अब आइस खानु।
आज भन्नु होला यो त तैँले तोरीको तेलमा यसरी भनेको थिइस् भनेर यसो भन्छन्,
एकदम
होइन हो।
तोरीको तेलमा त्यो बिग्रिँदैन।
हो नि, आइस
त्यही नसड्ने चाहिँ के हो कुरो?
अच्छा, अब यहाँनिर भनियो, अब यहाँनिर कसका लागि शोक हो? सतका लागि, असतका लागि? अब यहाँनिर भूमिका जमायो, यो कुरा बुझिएला पनि नबुझिएला पनि है। नत्वेवाहं जातु नासं, अच्छा, न तु एव अहं जातु, जातु माने कुनै पनि समयमा, न तु एव अहं, एव यो पनि, न तु एव अहं म पनि कुनै बेलामा, न आसम म थिएन, कुनै कालमा अहम न आसम म कुनै बेलामा थिएन, न त्वं तिमी थिएनौ, नेमे न इमे जनाधिपाः, यो जनाधिपा भन्नाले यी राजाहरू यी थिएनन्, यसो कुरा चाहिँ होइन, न भनिदियो पहिले। न तु एव अहम जातु न आसम, यो न फर्स्टमा लगायो नि त, न यसो कुरा, न तु एव हैन, सुरुमा आयो न तु एव, यसो कुरा होइन है। अहम जातु नासम म कुनै बेला थिएन, न त्वम न तिमी थियौ, न इमे जनाधिपा यी अनेक प्रकारका राजाहरू जो यहाँ छन् यी पनि थिएनन् भन्नेवाला यस्तो कुरा यो न तु एव यो होइन है। न च एव न भविष्याम, न च एव यस्तै, न च एव भविष्याम भोलि हामी हुने छैनौँ, रहने छैनौँ। सर्वे वयम अतः परम, सर्वे यी सबै, वयम हामीहरू, परम यसपछि भविष्यमा पनि हामी रहने छैनौँ। यसका पनि प्रारम्भमा लगाइदियो न च एव, यसो चाहिँ होइन, न च एवले यसो होइन भनिदियो। अब यहाँनिर दुईटा कुरा सत र असतको कुरा अहिले मैले गरेँ, एक शरीर, दोस्रो शरीर। अब दुवैका बारेमा शोक किन गर्नु? न शरीरका बारेमा शोक गर्नु, न शरीरका बारेमा शोक गर्नु। किन भनेपछि जो शरीर हो यो नाशवान हो, यो कुनै बेला पनि जान सक्छ, यो नित्य होइन। जब हामीलाई थाहा छ यो नित्य होइन, यो जानेवाला हो भने अब यसका लागि किन शोक गर्नु? अनि जो प्राण हो, जो चेतना हो, त्यो त नित्य छ, त्यो कहिले जानेवाला होइन, त्यसका बारेमा पनि शोक गर्नु हुँदैन। अब भगवानैका बारेमा सोच्नुहोस्। भगवानले कृष्णका रूपमा अवतार लिनुभयो, 125 वर्ष बस्नुभयो। 125 वर्षपछि कृष्ण रूपले यो धरालाई त्याग गरिदिनु। 125 वर्ष रहेका बेलामा भगवान श्री कृष्ण हुनुहुन्छ, उनको अस्तित्व भयो। त्यो जन्म लिनुभन्दा पहिले भगवान थिएनन् यसो हामी भन्छौँ, या जन्मपछि अब भगवान रहेनन् यसो भन्छौँ? भन्दैन। त्यो भगवानले 125 वर्षको लीला गर्नुभयो हो, होइन? लीला गर्नुभयो हो। भगवानको अस्तित्व पहिले पनि थियो र अहिले पनि यो छँदैछ। अब त्यहाँनिर भगवानको कुरा गरियो, त्यस्तै यहाँनिर के को कुरा हो? प्राणादिको कुरा हो, हैन? यो प्राण, यो चेतन तत्व, यो त पहिले पनि थियो, अहिले पनि छ, भोलि पनि रहनेछ। यो जीव त रहिरहन्छ, हैन? यो आत्मा त रहिरहन्छ, यसलाई आत्मा भनेको छैन, आत्मा त रहिरहन्छ, किनकि यो परमात्माको एक अंशको रूपमा हो। यी पहिले थिएनन्, अब पनि रहने छैनन् भनेर यस्तो होइन। अब अनेकौं युग बदलिँदै जान्छन्, शरीर बदलिँदै गए, तर शरीरमा रहनेवाला शरीरी त्यो चेतन आत्मा त्यो एकै रह्यो, आइरहन्छ, त्यो रहिरहन्छ, त्यो परमात्माको अंश हो। त्यो क्षण मात्र पनि त्यो अलग रह्यो भन्ने चाहिँ हुँदैन। अहिले छ छैन यो कुरा पो हो, हैन? शरीरमा छ छैन भन्ने पो हो। त्यो आत्मा मर्यो भनेर त कसैले भन्दैनन् नि। अनि सबैले के भन्नुहुन्छ? फलाना हुनुहुन्थ्यो, फलाना मर्नुभयो, यही त भन्छन्। आत्मा मर्यो भनेर त कसैले भन्दैन। शरीर मृत हुन्छ। हाम्रो ममत्व शरीरका साथ थियो भनेपछि शोक पनि शरीरका साथमा रहन्छ। अब पढौँ 13 नम्बरलाई। देहिनोस्मिन् यथा देहे,
देहिनोऽस्मिन् यथा देहे,
देहिनोस्मिन् यथा देहे
देहिनोऽस्मिन् यथा देहे,
कौमारं यौवनं जरा,
कौमारं यौवनं जरा,
कौमारं यौवनं जरा
कौमारं यौवनं जरा,
तथा देहान्तर प्राप्तिर्,
तथा देहान्तरप्राप्तिर्,
तथा देहान्तर प्राप्तिर्
तथा देहान्तरप्राप्तिर्,
धीरस्तत्र न मुह्यति,
धीरस्तत्र न मुह्यति,
धीरस्तत्र न मुह्यति।
धीरस्तत्र न मुह्यति।
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति।
तथा
देहिनः अस्मिन्, अब यो शरीर रह्यो, देहलाई धारण गर्नेवाला जो हो, हैन, जसले देहमा आएर शरीरमा आएर यसलाई जीवित बनाइदिएको छ, यसलाई चलायमान बनाइदिएको छ, त्यो आएपछि देहिन देहधारी जो छ, अस्मिन देहे यथा यो शरीरमा जसरी त्यो शरीरधारीका अलग अलग अवस्था भए, यो शरीरलाई यो बढाउँदै जान्छ। पहिले कुनै समयमा कुमार अवस्था रह्यो, कुमार अवस्थाबाट शिशु अवस्था, कुमार अवस्था, यहाँबाट यौवन अवस्था रह्यो। अब हामी कहिले यो चिन्ता गर्छौँ, अरे हिजो त बच्चा थियो, आज जवान भयो, जवान भयो त यो बुढो भयो। अब एक अवस्थाबाट अर्को अवस्थामा प्राप्त भएको बेलामा यस्तै हामी चिन्तन गर्दैनौँ, हामी त्यस बेला त मनमा शोक गर्दैनौँ, अरे यो जवानीबाट बुढो भयो, हाय हाय यो के पो भइगयो भनेर कहिले चिन्ता गरेका छ? यस्तै हो, यो जसरी उमेर ढल्किँदै गयो अर्को हुँदै गयो, त्यस्तै त्यसले यो जस्तै अहिले के बदलिए, अवस्था बदलिए, हैन, अहिले अवस्थाको परिवर्तन भयो, बस त्यो यति हो कि देहको परिवर्तन हो, त्यतिकै फरक। उसले एउटा चक्र चलेको हुन्छ, एउटा निश्चित चक्र चलेको हुन्छ। परमायु दिइदियो, होइन, परमायु दिइदियो, 0 देखि लिएर 100 वर्षसम्म तपाईँको आयु हो। अब यो बेला कहीँनिर पनि खुस्किन सक्छ, कहीँ पनि जान सक्छ। अब 100 आएपछि त सबैले के सोच्छन्, अब त 100 वर्षको हुनुभयो, हजुरहरू सबैले चित्त बुझाउनुहुन्छ नि, हो कि होइन? 100 वर्षको हुनुभयो, पुरा आयु खानुभयो, अब कोही 8-10 वर्ष अझ बस्ला बस्ला, नभए लगभग हजुरले गणना गरिसकेको हो नि, 100 वर्षको यो हो, अब कुनै बेला पनि जान सक्छ। एकछिन पनि यदि कहीँनिर कोही बिमार भयो, 100 वर्षको आसपास पुगेको छ भनेपछि बिमार भयो भने सबभन्दा पहिले हामी के गर्छौँ, हामीले आफन्तलाई बोलाउन सुरु गर्छौँ, यी बिमार भए, किनकि अब यिनको उमेर पुगिसकेको छ, कुनै बेला पनि यो जान सक्छ। कमसेकम जाने बेलामा त हामीहरू सगा सम्बन्धी यो शरीरका साथ दिनेवालाले त्यो शरीरलाई साथ दियोस्। तब यहाँ भनियो तथा जसरी शरीरले एक अवस्थाबाट अर्को अवस्थामा जान्छ त्यहाँ कोही मोहित हुँदैन, हुन्छ त? कोही मोहित हुँदैन, बरु हामी खुसी मनाउँछौँ। अनि बच्चा छ, पल्टिरहेको बच्चा छ, अब कोल्टे फेर्ने बेला भयो, अलिकति ओर्कन फर्कन थाल्यो भने हामी उत्सव मनाउँछौँ, हो कि होइन? यो उत्सव मनाइन्छ नि, होइन? अनि त्यस्तै अलिकति उठ्न बस्न लागेपछि, अलिकति खान थालेपछि, होइन, अन्नप्राशन आदि गर्छौँ, उत्सव मनाउँछौँ। ठुलो भयो, उपनयन संस्कार विवाह आदि गर्थ्यौँ, जोडाजोडी मिलाइदिन्छौँ। त यो शरीरका अवस्थाहरू परिवर्तन हुने बेलामा जसरी हामी मोहित हुँदैनौँ, हामी शोकादिग्रस्त हुँदैनौँ, तथा त्यस्तै देहान्तर प्राप्ति, अन्य शरीरको प्राप्ति भएको बेलामा धीरः धैर्यवान मानिसले न मुह्यति मोह गर्दैन। के को मोह गर्नु? देहिनः अस्मिन्, देहिनः देहधारी, अस्मिन् देहे यस शरीरमा, यथा जसरी कौमारम यो बालकपन, यौवनम जवानी, जरा वृद्धावस्था हुन्छ, अवस्थाको परिवर्तन सम्झनु। त्यस्तै देहान्तर प्राप्ति, यो शरीर अर्का देहमा गएको अवस्थामा, यो जीव अर्का शरीरमा गएको अवस्थामा यस विषयका बारेमा धीरः तत्र न मुह्यति, त्यहाँ मोहित हुँदैन, कसैलाई चिन्ता हुँदैन। हुन्छ त?
हुँदैन।
यो अवस्था परिवर्तन वास्तवमा यो गजब छ नि।
अब बुढो हुँदै गएपछि वास्तवमा विचार गर्ने त के हो, ज्यादै अशक्त भएर बिस्तरैमा पल्ट्यो भने अब खोइ भन्छ भन्न त हैन, अब खोइ नभए त यो यौवन अवस्था भयो, अलिकति पाको भयो, अलिकति बुढो हुँदै गयो, त्यो जबसम्म चल्ता पूर्जा रहिरहन्छ तबसम्म त कसैले शोक गर्दैन नि। आहा यो त जवान थियो अब बुढो भयो भनेर कसैले भन्दैन। झन् के भन्छन्, यो त झन् परिपक्व भएको छ, पाको मान्छे भएको छ, ज्ञान गुणका कुरा सिक्नु पर्यो, यही त भन्छन्। तर वास्तवमा त्यति त्यो मरेर गएको हो। 50 वर्षको आयु भने आधा मर्यो भनेर सम्झनुहोस्, अलिकति अब बाँकी मर्न बाँकी छ भनेर सम्झनु भयो। 60 वर्ष जति वर्ष जति हाम्रो उमेर हुँदै गयो त्यति पर्सेन्ट त्यो मरिसकेका हो। हामीले मान्नु पो नमानेका हौँ होइन। यो प्रतिशत मान्नुहोस् कि 100 वर्षको आयु हो, 100 वर्षको परमायु हो। अब हजुरको जति वर्ष फेरि यसैमा चिन्ता नगर्नु होला, राति निद्रा आउँदैन होइन। नभए वास्तवमा जति उमेर हाम्रो गयो, जति वर्ष हाम्रो गयो, त्यति प्रतिशत हाम्रो मृत्यु स्वीकार गरिसकेको छ, त्यति प्रतिशत मृत्यु भइसकेको छ। शरीरमा अवस्था एक रहँदैन, शरीरको अवस्था परिवर्तन हुँदै रहन्छ। तर यो शरीरी जो यसमा आत्मा हो त्यो यसरी कौमारम यौवनम जरा, त्यो यस्तो हुँदैन, त्यो एक अलग छ। त्यो हजुरको शरीरमा शिशु भावमा पनि एक नासको रहन्छ, जराको भावमा पनि एक नासको रहन्छ। अब त्यो त यहाँ छोडेर जाने हो। हजुरको शरीर बिग्रिसकेपछि, आधि व्याधि भइसकेपछि के हुन्छ? देहान्तर प्राप्ति। अब यसको व्याख्या गर्दै गरौँ भने त यो धेरै ज्यादा गम्भीर विषय हो हैन। यो गम्भीर विषय हो, यसलाई यो चिन्तनको विषय हो। के को विषय? चिन्तनको विषय हो, त्यत्तिकै श्लोकको विषय यो होइन। अझ केही अरू कुरा हुँदै गएमा फेरि हामी चिन्तन गरौँला। आजका लागि स्वाध्यायको हाम्रो निर्धारित समय पुरा भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्, शान्ति पाठ गरौँ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः